बिबिसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा नेपालमा सलहको प्रकोप आउन सक्ने खतरा अझै बाँकी,
प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामी एकदमै सतर्क र तयारीका साथ बस्नुपर्ने देखिन्छ।
पर्यटकीय नगर चितवनका होटल सञ्चालकलाई व्यवसाय डुब्ने चिन्ता
कुनै पनि सरकारको तर्फबाट सुनवाई भएको छैन। अहिले एकदमै गाह्रो छ।
र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिकी सर्वोच्च अदालतद्वारा राष्ट्रपति ट्रम्पको वित्तीय विवरण अभियोजनकर्ताहरूले परीक्षण गर्न पाउने फैसला। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। अमेरिकामा न्युयोर्कका अभियोजनकर्ताहरूले उनको कर दाखिला सम्बन्धी दस्तावेजमा पहुँच पाउन सक्ने भनी सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्ध राष्ट्रपति ट्रम्पले क्रुद्ध प्रतिक्रिया जनाएका छन्। आफू राजनीतिक स्वार्थ प्रेरित कारवाहीको पीडित भएको उनले बताएका छन्। यसअघि अदालतले उनलाई आपराधिक अनुसन्धानबाट उन्मुक्ति नरहेको फैसला गरेको थियो। तर न्यायाधीशहरूले राष्ट्रपतिको वित्तीय दस्तावेज कंग्रेसले हेर्न पाउनुपर्ने विपक्षी डेमोक्राटहरूको अर्को मागका पक्षमा भने निर्णय गरेनन्। बिबिसी संवाददाता ग्यारी ओडोनह्यू भन्छन्,
He was hoping for, I think, a clean.
राष्ट्रपतिले यसमा सफाई पाउने आशा गरेका थिए, त्यसो हुन सकेन। तर ती दस्तावेजबाट आउने सूचना नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनभन्दा अगाडि सार्वजनिक गरिने सम्भावना पनि कमै छ। बिबिसी संवाददाता ग्यारी ओडोनह्यूको भनाई। डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडनले आफूले गत 21 वर्षको कर दाखिलाका दस्तावेज सार्वजनिक गरेको भन्दै ट्रम्पलाई या त आफ्नो रेकर्ड सार्वजनिक गर्न या त चुप लागेर बस्न भनेका छन्। सर्वोच्च अदालतका दुवै निर्णय 2 विरुद्ध 7 न्यायाधीशको बहुमतले गरिएका थिए। राष्ट्रपति ट्रम्पले सर्वोच्च अदालतमा मनोनित गरेका दुवै अनुदारवादी न्यायाधीश नील गोर्सच तथा ब्रेट क्याभानो बहुमतका पक्षमा उभिएका थिए। सन् 2016मा निर्वाचनको प्रचार प्रसार ताका राष्ट्रपति ट्रम्पले अनुदारवादी न्यायाधीशको नियुक्तिले आफ्नो राजनीतिक एजेन्डा अघि बढ्ने बताएका थिए। यो बिबिसी नेपाली सेवा हो। अमेरिकाले चीनको सिन्जियाङ प्रान्तमा उइगर तथा अन्य मुस्लिम अल्पसंख्यक समुदाय विरुद्ध मानवाधिकार हननमा सामेल चिनिया राजनीतिज्ञहरूमाथि आर्थिक प्रतिबन्ध लगाउने घोषणा गरेको छ। अमेरिकाले चीनको सत्ताधारी कम्युनिस्ट पार्टीमाथि आम धरपकड, धार्मिक शोषण तथा जबरजस्ती स्थायी बन्ध्याकरण जस्ता काम गराएको आक्षेप लगाएको छ। चीनको शक्तिशाली पोलिट ब्युरो सदस्य समेत रहेका सिन्जियाङका कम्युनिस्ट पार्टी प्रमुख चेन क्वाङ्गोको अमेरिका स्थित वित्तीय स्वार्थमाथि ती प्रतिबन्ध केन्द्रित हुने बताइएको छ। चिनिया अधिकारीहरूले सिन्जियाङमा करिब 10 लाख मानिसलाई पुनर्शिक्षा शिविरमा राखिएको ठानिन्छ। चीनले कुनै दुर्व्यवहार नगरिएको भन्दै उनीहरूलाई व्यावसायिक तालिम दिइने गरेको र धार्मिक अतिवादसँग जुझ्न त्यो आवश्यक भएको बताउँदै आएको छ। बोलिभियाकी अन्तरिम राष्ट्रपति जानिने आन्यसले आफूलाई कोभिड-19 भएको बताएकी छन्। अनलाइनमा राखिएको भिडियोमा उनले क्याबिनेटका कतिपय सदस्यहरूलाई कोरोना भाइरस संक्रमण भएको पाइएपछि आफूले पनि परीक्षण गराएको बताएकी छन्। आफ्नो स्थिति ठिकै रहेको उनले बताइन्। यसअघि दक्षिण अमेरिकाकै अर्को देश ब्राजिलका राष्ट्रपति जाइर बल्सोनारो पनि संक्रमित भएका थिए। र जापानको राजधानी टोकियोमा कोरोना भाइरसको संक्रमण रोक्न रात्रि क्लबहरू बन्द गरिएमा तिनलाई सरकारले अनुदान दिने बताइएको छ। सरकारले 10 दिनभन्दा धेरै बन्द गरिएका क्लबलाई 4600 अमेरिकी डलर बराबर अनुदान दिने बताइएको छ। तपाईँ बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
बिहानी पहमा पुनः स्वागत छ। सलह किराको थप समूह नेपाल आउने सम्भावना टरी नसकेको अधिकारीहरूले बताएका छन्। निरन्तर सलहको गतिविधिलाई निगरानी गरिरहेको सरकारी प्राविधिक कार्यदलका संयोजक सहदेव प्रसाद हुमागाईले हाल राजस्थानबाट नेपालतर्फ नै हावा बहिरहेकाले केही दिनमा त्यहाँबाट उडेर सलह नेपाल आउन सक्ने बताए। तर पहिले आएका सलहहरू सानो समूहमा बाँडिएका र केही मरेकाले उनीहरूले अब बालीमा क्षति नपुर्याउने सम्भावना रहेको बताइएको छ। नेत्र केसीको रिपोर्ट सुनौ।
असारको 13, 14 र 15 गते नेपाल भित्रिएको सलह किराको समूह देशका 52 जिल्लासम्म पुगेको थियो। सानो समूहमा भारतको राजस्थान हुँदै ती किराहरू नेपालसम्म आइपुगेको बताइएको छ। ती किराहरू झण्डै 1100 हेक्टर क्षेत्रफलमा रहेको बालीनालीमा पुगे पनि त्यसको क्षति भने सामान्य रहेको सरकारी तथ्याङ्क छ। सरकारले सलह किराको थप समूह नेपाल आउन सक्ने सम्भावनाबारे अध्ययन गर्न कार्यदल बनाएको छ। उक्त कार्यदलले निरन्तर रूपमा सलह किराले प्रजनन गर्ने भारतको राजस्थानदेखि उनीहरूको गतिविधिको निगरानी गरिरहेको बताइएको छ।
सलह किराको समूह फेरि पनि नेपाल आउन सक्ने सम्भावना कायमै रहेको उक्त कार्यदलका संयोजकले बताए।
राजस्थानमा चाहिँ करोडौंको संख्यामा सलह किराको निम्फ र होपरहरू तयार भइरहेको अवस्था छ। ती वयस्क अवस्थामा पुगिसकेकाहरू चाहिँ त्यो ठाउँ छोडेर मध्य प्रदेशतिर, महाराष्ट्रतिर र उत्तर प्रदेश क्षेत्रसम्म पनि आइपुगेको भन्ने कुरा छ। वायुको दिशा, हावाको दिशा हेर्दाखेरि चाहिँ नेपालको खास गरी मध्य तराईदेखि पूर्वी तराईसम्म चाहिँ यसको प्रवेश गर्न सक्ने सम्भावना देखिन्छ। त्यसले गर्दाखेरि हामी एकदमै सतर्क र तयारीका साथ बस्नुपर्ने देखिन्छ।
सबै प्रदेशहरूलाई यस्तो सम्भावनाबारे जानकारी गराइसकिएको र सचेत रहन अनि क्षति कम गर्न आवश्यक व्यवस्था मिलाउन भनिएको बताइएको छ। नेपालमा अहिले आएका सलह किरामध्ये केही किरा मरेको र केही जंगलमा बसेको हुन सक्ने अनुमान गरिएको छ। पहिले आएका सलह किराले अब बालीनालीमा क्षति गर्ने सम्भावना कम रहेको उक्त कार्यदलका संयोजकले बताए।
विभिन्न जिल्लाहरूबाट चाहिँ पहिला प्रवेश गरेका सानसानो संख्यामा पुगेका किराहरू चाहिँ मरेको अवस्थामा भेटिएको पाइएको छ। त्यो भएको हुनाले अब हामीलाई पहिला प्रवेश गरेका सलह किराहरूबाट चाहिँ अब हामी आत्तिनुपर्ने अवस्था चाहिँ अब चाहिँ बाँकी रहेन।
सलह किराले नेपालमै प्रजनन गर्न भने नसक्ने र आएका सलह किरा बिस्तारै मर्दै जाने बताइएको छ। तर ठूलो समूहमा आएमा भर्खरै रोपिएको धानका साथै अन्य बालीनालीमा निकै धेरै क्षति पुर्याउन सक्ने अनुमान गरिएको छ। नेत्र केसी, बिबिसी, काठमाडौँ।
अर्को विषय, लगातारको वर्षाका कारण कतिपय जिल्लामा जनधनको क्षतिका विवरणहरू आएका छन्। आगामी केही दिनसम्म वर्षा हुने र त्यसले बाढी पहिरो निम्त्याउन सक्ने पूर्वानुमान गरिएको छ। अहिले विपद व्यवस्थापनका लागि स्थानीय तहहरूलाई प्रमुख निकायका रूपमा जिम्मेवारी तोकिएको छ। यसै सन्दर्भमा हामीले गाउँपालिका महासंघका केन्द्रीय महासचिव वंशलाल तामाङलाई सम्पर्क गरी स्थानीय तहमा अहिले विपद व्यवस्थापन कोषको अवस्था के छ भनी सोधेका थियौँ।
विपद व्यवस्थापन कोष चाहिँ अब सबै स्थानीय तहमा खोलिएको छ र त्यो कोष पनि खडा गरिएको छ होइन। तर अब कोरोनाका कारणले चाहिँ अब विपद व्यवस्थापन कोषलाई हामीले कोरोना कोषमा कन्भर्ट गरेर तपाईँको चाहिँ सञ्चालन गऱ्यौँ। स्थानीय तहहरू सबैले त्यही गरेका छन् यो आर्थिक वर्षको हकमा। र कतिपय स्थानीय तहको त्यो कोरोना कोषले नभ्याएर अब विकास बजेट पनि तपाईँको रकमान्तरण गरेर खर्च गर्नुपर्ने स्थिति भयो। यो आर्थिक वर्षमा त्यसो भए तापनि अब अर्को आर्थिक वर्षलाई चाहिँ सबै प्रत्येक स्थानीय तहले फेरि तपाईँको विपद व्यवस्थापन कोषलाई यथावत खडा गरेकै छ र विपद पर्दाखेरि तपाईँको त्यही कोषबाट खर्च गर्ने गरेर बजेटिङ पनि गरेको छ सबै स्थानीय तहले।
विगतलाई हेर्दाखेरि चाहिँ त्यो कोषहरू त्यति धेरै ठुलो नभएको भनेर भन्ने गरिन्थ्यो। त्यो कोषलाई चाहिँ बढाउने विषयमा यहाँहरूले गाउँपालिका महासङ्घ बिचमा केही त्यस्तो सल्लाह भएर थप केही गरिएको छ कि अहिले के छ?
विपद व्यवस्थापन कोषमा तपाईँको चाहिँ यथेष्ट रकम हुनुपर्छ भन्ने भनाइसँग हामी पनि सहमतै हो। तर समस्या चाहिँ के हो भन्दाखेरि स्रोतको समस्या हो। किनभने दायित्व चाहिँ हामीलाई बढ्दै जाने, जिम्मेवार चाहिँ बढ्दै जाने, तर तपाईँको छ नि स्रोत चाहिँ तपाईँको छ नि लिमिट भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ लिमिटेड सोर्सलाई सबै सेक्टरमा तपाईँको छ नि लिमिटेड सोर्सले चाहिँ तपाईँको चाहिँ म्यानेज गर्न असाध्यै गाह्रो छ। स्रोत चाहिँ सबै माथि राख्ने अनि आफू खुसी तपाईँले छ नि अब वितरण गर्ने अनि जिम्मेवार सबै चाहिँ स्थानीय तहले वहन गर्नुपर्ने भएको कारणले यो कोष हामीले बढाउन सकेका छैनौँ। तैपनि के भने विपदलाई आकलन गरेर यति यति दिनसम्म छुट्यायो भनेदेखि हामी व्यवस्थापन गर्न सकौँला भन्ने अनुमानको आधारमा तपाईँको चाहिँ सबैले खडा गरेको छ।
अब स्थानीय सरकारहरूको चाहिँ केन्द्र सरकारसँग अपेक्षा के हो कि विपदसँग जुझ्नका लागि उनीहरूले के गरिदिउन् भन्ने छ?
हामीलाई अहिले पनि हाम्रो अनुरोध चाहिँ के छ भने या त हामीले तपाईँको पूर्व तयारीको लागि तपाईँको चाहिँ अब स्रोत साधन तपाईँको चाहिँ उपलब्ध गराइदिनु पर्यो सङ्घीय सरकारले, या होइन भनेदेखि हामीले आफैले व्यवस्थापन गर्नको निम्ति बजेटको व्यवस्थापन गर्नु पर्यो। जस्तो एउटा कुरा उदाहरण दिनु खोजेको, जिल्लामा भू संरक्षण कार्यालय भन्ने त्यो कार्यालय मर्ज भएको छैन। संरक्षण कार्यालयले हरेक वर्ष तपाईँको चाहिँ अब के भन्छ बजेट ल्याउँछ र उसले आफू खुसी बाँड्छ। स्थानीय तहले तपाईँको चाहिँ ल हाम्रो फलानु ठाउँमा चाहिँ के भन्छ भुछेरी भयो, यहाँ चाहिँ के भनेदेखि ल 50 थान जाली चाहियो भनेर तपाईँ सिफारिस गऱ्यो भने उसले दिँदैन। यस्ता तपाईँको चाहिँ सबै कार्यालयहरू खारेज गर्नु पर्ने तपाईँको चाहिँ स्थानीयको मार्फत ल्याइदिनु भयो, एउटा कुरा थियो। अनि दोस्रो अहिले पनि तपाईँको चाहिँ थुप्रै कार्यालयहरू तपाईँको चाहिँ जिल्लामा जिउका त्यो राख्छन् र उनीहरू आफैले तपाईँको चाहिँ बजेट दिने पनि गर्छन्। खानेपानी कार्यालय अहिले पनि जिउका त्यो छ होइन, घरेलु कार्यालय अहिले पनि जिउका त्यो छ। त्यस्तै थुप्रै कार्यालयहरू छन् जसले तपाईँको चाहिँ स्रोतलाई डाइभर्ट गरेको छ। कोभिडसँग कोप गर्नलाई भनेर तपाईँको चाहिँ पैसा पठाएको कति भन्ने भन्नुहोस् न, 3 लाखभन्दा बेसी पैसा पठाएको छैन एउटै सरकारले। यसरी अधिकार जति सबै तल छ भनेदेखि अनि स्रोत जति सबै माथि माथि तपाईँको चाहिँ राख्ने प्रवृत्ति चाहिँ तपाईँको अन्त्य हुनुपर्छ र हामीलाई जिम्मेवारीको साथसाथमा तपाईँको आर्थिक सामर्थ्य पनि तपाईँको हुने हिसाबले सङ्घीय सरकारले सपोर्ट गरोस् भन्ने हाम्रो चाहना हो।
भनेको चाहिँ कोरोना आयो स्थानीय तहले व्यवस्थापन गर्छ, सलह आयो स्थानीय तहले व्यवस्थापन गर्छ, विपद आयो स्थानीय तहले व्यवस्थापन गर्छ, विकास योजना चाहियो स्थानीय तहले दिन्छ भन्ने, तर त्यो अनुरूप चाहिँ बजेट नपाएको भन्ने चाहिँ यहाँहरूको गुनासो त्यसो भए।
हो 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 हजुर हजुर हो एकदम हो। स्रोत चाहिँ पुग्दैन। यो डाइभर्सिफाई भएको स्रोतहरूलाई एकीकृत गर्नुहोस् र वान डोर प्रणालीबाट खर्च गर्ने तपाईँको व्यवस्था मिलाउनुहोस्। हामीले सङ्घीय सरकारलाई तपाईँ सांसदसँग पनि भनेका छौँ, प्रत्येक प्रकारको सांसद र मन्त्रीसँग पनि भनेका छौँ।
उनी थिए गाउँपालिका महासंघका केन्द्रीय महासचिव वंशलाल तामाङ, साथी नेत्र केसीसँग कुरा गर्दै। अब देश बाहिरको एउटा प्रसङ्ग।
अमेरिकामा सर्वोच्च अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको वित्तीय रेकर्ड न्युयोर्कका अभियोजनकर्ताहरूले परीक्षण गर्न पाउने फैसला गरिदिएको छ। अर्को सम्बन्धित मुद्दामा भने अदालतले उक्त विवरण कङ्ग्रेसलाई भने दिनु जरुरी नभएको फैसला गरेको छ। बिबिसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ सञ्जय ढकालबाट।
आफ्ना पूर्ववर्तीहरूले जस्तो कर दाखिलाका विवरण सार्वजनिक नगरेकोमा राष्ट्रपति ट्रम्प आलोचित हुँदै आएका थिए। उनका वकिलले व्हाइट हाउसमा रहन्जेल उनलाई पूर्ण उन्मुक्ति रहेको जिकिर गर्दै कंग्रेससँग त्यस्तो विवरण माग गर्ने कुनै उचित कारण नभएको जनाएका थिए। विपक्षी डेमोक्रेटहरूको नियन्त्रणमा रहेको तल्लो सदनका दुई समिति तथा न्युयोर्कका अभियोजनकर्ता साइरस भान्सले ट्रम्पको कैयन वर्षदेखिका कर विवरणको माग गरिरहेका थिए। अमेरिकी राष्ट्रपतिको स्वार्थ बाजिएको सम्बन्धी विद्यमान कानून कतिको प्रभावकारी छ भनेर जाँच्न ती आवश्यक भएको उनीहरूको जिकिर थियो। रिपब्लिकन नेता ट्रम्पले भने आफूले कुनै गल्ती नगरेको भन्दै आएका छन्। सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्ध राष्ट्रपति ट्रम्पले क्रुद्धतापूर्ण प्रतिक्रिया जनाएका छन्। आफू राजनीतिक स्वार्थ प्रेरित कारबाहीको पीडित भएको उनले बताएका छन्। बिबिसी संवाददाता ग्यारी ओडोनोह्यू भन्छन्, राष्ट्रपतिले यसमा सफाई पाउने आशा गरेका थिए जुन हुन सकेन। तर ती दस्तावेजबाट आउने सूचना नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनभन्दा अगाडि सार्वजनिक गरिने सम्भावना पनि कमै रहेको उनको भनाइ छ।
बिहानी पखको अन्तिम विषय। लकडाउनले गर्दा चितवनका पर्यटकीय होटलहरू झन्डै 3 महिनादेखि बन्द हुँदा ब्याङ्कको किस्ता कसरी तिर्ने भन्ने चिन्तामा आफूहरू रहेको व्यवसायीहरूले बताएका छन्। होटलहरू सञ्चालनमा नआउँदा त्यहाँ कार्यरत श्रमिकहरू पनि अलपत्र परेका छन्। सुनौ नारायणगढबाट ईश्वर जोशीको रिपोर्ट।
कोरोना भाइरसका कारण सौराको सम्पूर्ण गतिविधि ठप्प रहेको क्षेत्रीय होटल संघ सौराका अध्यक्ष दीपक भट्टराईले बताए।
बन्द भएको अवस्था छ, पर्यटक गतिविधिहरू सबै शून्य छन् र अब भोलि कति दिनसम्म चाहिँ होटलको यो बन्दाबन्दी जाने हो, कहिलेसम्म चाहिँ होटल खुल्न नपाउने भन्ने कुरामा हामी अलिकति चिन्तितै छौँ।
यो समयमा सौरामा दैनिक 900 देखि 1000 सम्म पर्यटकहरू आउने गर्दथ्यो। बन्दाबन्दीले गर्दा होटलहरूले ब्याङ्कबाट लिएको कर्जा तिर्न समेत धौधौ भएको अध्यक्ष भट्टराईले बताए।
अब हामीले अहिलेसम्म ब्याङ्कका किस्ता तिर्न सकेको अवस्था चाहिँ छैन र अब यो ब्याङ्कको किस्ता कसरी तिर्ने भनेर चाहिँ हामी सरकारी कार्यालयहरू भइरहेको छ, सरकारी सम्बन्धित निकायहरूमा चाहिँ हाम्रा मागहरू राखिरहेका छौँ। हामीले यो बन्दाबन्दीको अवस्थामा चाहिँ हामीले कमाएर र या ऋण खोजेर ब्याङ्कको ब्याज तिर्न सक्ने अवस्थामा चाहिँ हामी छैनौँ र यो ब्याङ्कको ब्याज बिना हुनुपर्छ या त यसलाई पुनर्कर्जा गरेर चाहिँ पछाडि सारिदिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
कोरोना भाइरसका कारण चितवनको होटल व्यवसायबाट दैनिक करिब 50 लाख व्यापार घाटा भएको क्षेत्रीय होटल संघ सौराका महासचिव गुणराज थपलियाले बताए। चितवनमा पर्यटकीय होटलहरू करिब 200 वटा रहेका छन्। कोरोना भाइरसले गर्दा सौराका होटलहरूको अवस्था नाजुक रहेको बताउँदै यस्तो अवस्था हुँदा पनि सरकारले होटल व्यवसायीहरूलाई राहत नदिएको सौराका होटल सञ्चालिका बबिता चौधरीले बताइन्।
ब्याज मिनाहा या पछि तिर्न हुने गरी केही मिलाउन पाए हुन्थ्यो भन्ने हाम्रो धेरै केन्द्र लेभलबाटै नै थियो, आन्दोलनै जस्तो एउटा आह्वान थियो, तर पनि अब त्यो पनि सुनवाई भएको छैन। अहिले एकदमै गाह्रो छ, कुनै पनि सरकारको तर्फबाट आएको छैन अहिलेसम्म।
लामो समयदेखि होटलहरू बन्द हुँदा होटल व्यवसायीहरूले ठूलो धनराशि घाटा बेहोर्नु परेको छ भने अब होटल कसरी सञ्चालनमा ल्याउने हो भन्ने चिन्ता व्यवसायीहरूको छ। ईश्वर जोशी, बिबिसी, नारायणगढ।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
अमेरिकामा न्युयोर्कका अभियोजनकर्ताहरूले उनको कर दाखिला सम्बन्धी दस्तावेजमा पहुँच पाउन सक्ने भनी सर्वोच्च अदालतले गरेको फैसलाको विरुद्ध राष्ट्रपति ट्रम्पले क्रुद्ध प्रतिक्रिया जनाएका छन्। सर्वोच्च अदालतको निर्णय 7 न्यायाधीशको बहुमतले गरिएको थियो। अमेरिकाले चीनको सिन्जियाङ प्रान्तमा उइगर तथा अन्य मुस्लिम अल्पसंख्यक समुदाय विरुद्ध मानवाधिकार हननमा सामेल चिनिया राजनीतिज्ञहरूमाथि आर्थिक प्रतिबन्ध लगाउने घोषणा गरेको छ। बोलिभियाकी अन्तरिम राष्ट्रपति जानिने आन्यसले आफूलाई कोभिड-19 भएको बताएकी छन्। र जापानको राजधानी टोकियोमा कोरोना भाइरसको संक्रमण रोक्न रात्रि क्लबहरू बन्द गरिएमा तिनलाई सरकारले अनुदान दिने बताएको छ।
यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अया आमा, अया आमा, अया आमा।
मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भाछ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।
होइन भाउजू, केटाकेटीको घाँटी दुख्ने, टन्सिल बढ्ने, ज्वरो आउने हुँदा यस्तो हेलचक्राइ गर्न कहाँ हुन्छ र?
सावधान! के तपाईका केटाकेटीहरूको पनि घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने भएको छ? समयमै उचित उपचार नगराए मुटु रोग लाग्न सक्छ। केटाकेटी उमेरमा घाँटी दुख्ने, टन्सिल बढ्ने, टन्सिल पाक्ने, ज्वरो आउने समस्या नै बाथ मुटु रोगको प्रमुख कारण हो। यसकारण केटाकेटीहरूको घाँटी दुख्ने, टन्सिल बढ्ने भएमा तुरन्त औषधि उपचार गराई बाथ मुटु रोग लाग्नबाट बचाऊ।
सार्वजनिक हितका लागि
नेपाल हृदय रोग निवारण प्रतिष्ठान, एडवर्ड।